सिद्धिस्मृति प्रतिष्ठानको यस गरिमामय 23औं वार्षिक साधारण सभामा कोषाध्यक्षको हैसियतले आर्थिक वर्ष 2081-82 को लेखा परीक्षण प्रतिवेदन साथै आर्थिक वर्ष 2082-83 मा प्रतिष्ठानले अङ्गीकार गरेको आर्थिक नीति प्रक्षेपण कार्यक्रमको आधारमा तयार गरिएको आय व्यय अनुमानको बजेट प्रस्ताव पेश गर्न उपस्थित भएको छु। अध्यक्ष महोदय, यस 23औं वार्षिक साधारण सभामा प्रतिष्ठानको आर्थिक वर्ष 2081-82 को लेखा परीक्षण सम्पन्न भइसकेको हुँदा मैले यस प्रतिवेदनमा आर्थिक वर्ष 2081-82 को स्वीकृत आय व्यय बजेट र लेखा परीक्षण प्रतिवेदन अनुसार यथार्थ आय व्यय विवरणको संक्षिप्त रूपमा आर्थिक विवरण समेत पेश गरेको छु। विस्तृत विवरणका लागि आर्थिक वर्ष 2081-82 को लेखा परीक्षण प्रतिवेदनमा निहित छ। यस आर्थिक वर्ष 2081-82 देखि लागू हुने गरी नेपाल एकाउन्टिङ स्ट्यान्डर्ड अनुसार नयाँ ढाँचामा वार्तालाप प्रस्तुत गरिएको छ। क आर्थिक वर्ष 2081-82 को स्वीकृत आय व्यय बजेट र आय व्ययको विवरण। शीर्षक अस्पताल सञ्चालनतर्फ 81-83 81-82मा स्वीकृत बजेट अनुसार अनुमान। क 16,05,40,000। आर्थिक वर्ष 2081-82 को यथार्थ आय 20,60,74,722 रुपियाँ 89 पैसा। स्वीकृत बजेट अनुसारको व्यय 16,05,40,000। आर्थिक वर्ष 2081-82 को यथार्थ व्यय 19,17,38,482 रुपियाँ 84 पैसा। ज्येष्ठ नागरिक आश्रय सञ्चालनतर्फ बजेट 1,47,15,000, यथार्थ आय 77,53,137, यथार्थ स्वीकृत बजेट अनुसारको व्यय 1,47,15,000, यथार्थ व्यय 1,67,91,977 रुपियाँ 45 पैसा। बालगृह सञ्चालनतर्फ बजेट 51 लाख, यथार्थ आय 42,76,559 रुपियाँ 20 पैसा। स्वीकृत बजेट अनुसारको व्यय 51 लाख, यथार्थ व्यय 42,76,559 रुपियाँ 20 पैसा। केन्द्रीय कार्यक्रमतर्फ 17,66,78,000, आय 1,61,68,879 रुपियाँ 21 पैसा। बजेट व्यय 17,66,78,000, यथार्थ व्यय 2,60,10,491 रुपियाँ 94 पैसा। जम्मा स्वीकृत बजेट 35,70,33,000, यथार्थ आय 22,89,73,318 रुपियाँ 30 पैसा। स्वीकृत बजेट अनुसारको व्यय अनुमान 35,70,33,000, यथार्थ व्यय 23,05,17,511 रुपियाँ 43 पैसा। यसपालि आयभन्दा व्यय अलिकति बढी खर्च भएको छ, झन्डै 15,44,193 रुपियाँ बढी खर्च भएको छ। यो भनेको 0.67ले बढी खर्च भएको छ। यो नपुग रकम रिजर्भ फन्डबाट बेहोरिएको छ। सायद यो यसपालि पहिलोपटक होला यो कम आम्दानी भएको। पुनः माथि उल्लेखित व्यय विवरणमा ह्रास कटेर रु 92,40,717 रुपियाँ 78 पैसा र निम्न उल्लेखित परियोजना समावेश नभएका नियमित कार्यक्रमको आय व्यय बाहेक प्रस्तावना पेश गरी सञ्चालित निम्नअनुसार परियोजनाहरू Meg Education Support, Meg Children Trust Australia, विद्यालय अध्ययन छात्रवृत्ति, research project Nagasaki University Japan, research project बाल स्वास्थ्य अनुसन्धान परियोजना, WHO र IOM teaching युनिभर्सिटीसँगको सहकार्यमा टक्सिकोलोजी प्रोजेक्ट तथा Nepal Sabin IBP trial project, Dhulikhel हस्पिटलसँगको सहकार्यमा SIP Asian research project, enhancement of the medical record system, empower the knowledge र Oxford University Area South Asia एक्टसँगको सहकार्यमा clinical research unit Nepal, अङ्कर OUCRU तथा GBS project, मद्दत नेपालको सहकार्यमा outreach health care related service, यस प्रतिष्ठानको आन्तरिक प्रोजेक्ट डिसास्टर Preparedness, flood, advancement of diagnostic service, establishment of research data and storage प्रोजेक्टहरू सञ्चालन भए बमोजिम नै खर्च गरिएको र उक्त परियोजनाहरूको विस्तृत विवरण लेखा परीक्षण प्रतिवेदनमा समाविष्ट छ। साथै केही परियोजनाहरू नियमित रूपमा यस आर्थिक वर्ष 82-83 मा समावेश समेत निरन्तरता दिइने जानकारी गराउँदछौँ। माथि उल्लेखित परियोजनाको विवरण आयव्यय विवरण अनुच्छेद 9 मा समावेश गरिएको जानकारी गराउँदछौँ। आरपी आदरणीय महानुभावहरू, आरपी प्रधान एन्ड एसोसिएटबाट लेखा परीक्षण भई पेश भएको संलग्न विवरण अनुसार आर्थिक वर्ष 2081-82 को लेखा परीक्षण प्रतिवेदन स्वीकृतिका लागि यस सभामा प्रस्तुत गर्ने अनुमति चाहन्छु। अब म आर्थिक वर्ष 2082-83 को आय व्यय अनुमान प्रस्तुत गर्नुभन्दा अगावै यस बजेटमा समाविष्ट आर्थिक नीतिगत विषयहरूलाई देहा बमोजिम प्रस्तुत गर्न चाहन्छु। आर्थिक वर्ष 2082-83 मा प्रतिष्ठानले सञ्चालन गरेको सिद्धि स्मृति अस्पताल र सिद्धि शालिग्राम ज्येष्ठ नागरिक अस्पताल व्यवस्थापन सेवाहरूको प्रवर्धनात्मक क्रियाकलाप र जनशक्ति विकास आउटरिच सेवा जस्ता कार्यक्रमहरूलाई आवश्यक बजेट व्यवस्थापन गरिएको छ। आर्थिक वर्ष 2082-83 मा अनुमानित वृद्धि हुने खर्च समायोजनका लागि अस्पताल र आश्रमको सेवा विस्तार र स्तर उन्नति आम्दानीमा वृद्धि गर्दै चालु सञ्चालन खर्चमा करिब 71% आन्तरिक र 29% बाह्य स्रोतबाट व्यवस्थापन बजेटमा लक्ष्य लिएको छ। आर्थिक वर्ष 2082-83 मा प्रतिष्ठानद्वारा बालगृहको सम्पूर्ण सञ्चालन गर्न आन्तरिक स्रोतबाट 27% र जातीय संस्थाहरूबाट बेहोर्ने गरी बजेट विनियोजन गरिएको छ। यस सिद्धि स्मृति अस्पतालको निर्माणाधीन भवन सम्पन्न गर्न तथा मेडिकल सामग्री, फर्निचर तथा अन्य सामग्री किन्न प्रस्तावित करिब 4 करोड अक्षरलिपि 4 करोड रुपियाँ मात्र लागत रकम बाह्य स्रोतबाट बेहोर्ने बजेट विनियोजन गर्ने प्रस्ताव पारित गर्न सभा समक्ष पेश गरेको छु। गत आर्थिक वर्ष 2081-82 मा भवन निर्माणको लागि करिब 6 करोड मुद्दती तोडेर उपयोग गरिएको छ। गत आर्थिक वर्ष 81-82 मा भवन निर्माण कार्य तथा मेडिकल सामान खरिद गर्न वर्क इन प्रोग्रेसको रूपमा 16,65,68,835 रुपियाँ 49 पैसा खर्च भइसकेको छ। प्रतिष्ठानको नियमित कार्यक्रमहरू अस्पताल सञ्चालन, ज्येष्ठ नागरिक र आश्रम बालगृह र सञ्चालन बाहेक जाति संस्थाहरूसँग प्रस्तावना गरी पेश गरी सञ्चालन हुने कार्यक्रमहरूलाई नियमित कार्यक्रमको आय व्ययमा समावेश गरिएको छ। अध्यक्ष महोदय, अब म आर्थिक वर्ष 2082-83 को अनुमानित आय व्यय निम्न तालिका बमोजिम संक्षेपमा पेश गर्दछु। आन्तरिक अस्पताल सञ्चालन आर्थिक स्रोतबाट अस्पताल सञ्चालन आन्तरिक स्रोतबाट 16,79,50,000, अनुदान सङ्कलन 1,55,90,000, आय अनुमान 18,55,40,000, व्यय पनि सोही 100% खर्च हुने अनुमान गरिएको छ। ज्येष्ठ नागरिक आश्रम सञ्चालनमा 92,50,000, अनुदान 40,63,500, आय अनुमान 1,33,13,500। सिद्धि स्मृति बालगृह 15 लाख, आन्तरिक स्रोतबाट अनुदानबाट 40 लाख र आय अनुमान 55 लाख। केन्द्रीय कार्यक्रम 28 लाख 28 करोड 75 लाख, अनुदान पत्र 5 करोड 17 लाख 90 हजार, आय अनुमान 5 करोड 42 लाख 90 हजार। आन्तरिक स्रोतबाट जम्मा आय 18 करोड 35 लाख 75 हजार, अनुदान सङ्कलन 18 करोड 54 लाख 15 हजार र आय अनुमान 25 करोड 90 लाख 185।
25,90,18,500 र यो 100% खर्च हुने अनुमान गरिएको छ। पोहोर साल लास्ट इयरभन्दा यसपालि निर्माणतर्फ 21 करोडले कम बजेट अनुमान गरिएको छ र यसपालि पोहोर सालभन्दा 81-82 भन्दा 9,80,000ले कम खर्च भएको छ, कम खर्च हुने अनुमान गरिएको छ। यस प्रतिष्ठानलाई सदा चाहिँ शुभेच्छा, सद्भाव र उच्च मूल्याङ्कन गरी आर्थिक वर्ष 2081-82 मा सहयोग गर्नुहुने नेपाल सरकार एवं स्थानीय सरकार लगायतका समस्त स्थानीयवासी, स्वदेशी तथा विदेशी सङ्घ संस्था एवं महानुभावहरूप्रति हार्दिक कृतज्ञता ज्ञापन गर्दै अबका दिनहरूमा पनि यस्तै सहयोगको निरन्तरता पाउने अपेक्षा प्रतिष्ठान परिवारले राखेको बेहोरा निवेदन गर्न चाहन्छु। साथै प्रतिष्ठानमा कार्यरत सम्पूर्ण कर्मचारीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। त्यस्तै गरी लेखा शाखाका सम्पूर्ण कर्मचारीहरूले राम्रो लेखा अभिलेख राखेकोमा धन्यवाद दिँदै यस्तै पछिका समयमा पनि गुणस्तरीय लेखा अभिलेख राख्नुहुने अपेक्षा राखेका छौँ। लेखा परीक्षक आरपी प्रधान एन्ड एसोसिएटले दिएको सल्लाह र सुझाव तथा आवश्यक मार्गनिर्देशन गर्नुभएकोमा धन्यवाद ज्ञापन गर्दछु। अन्त्यमा आदरणीय सभा सदस्यज्यूहरूबाट प्राप्त आर्थिक प्रतिवेदनलाई स्वीकृत गरी सदा चाहिँ उचित निर्देशन तथा मार्गदर्शन पाउने विश्वाससहित मेरो प्रतिवेदन यहीँ अन्त्य गर्ने अनुमति चाहन्छु। धन्यवाद।